राजनीति भनेको उहाँले त्यसै उखान टुक्का भन्ने, मान्छेलाई भ्रम छर्ने, मान्छेलाई उलुल्याउने यस्तो प्रकारको राजनीति हो भनेर राजनीतिको दायरालाई साह्रै साँघुरो र साह्रै घृणित बनाइदिनु भयो। त्यो गाली आजको दिनमा पनि हाम्रो पुस्ताले खाइराखेको छ। गाउँ गाउँमा जाँदा त्यो पनि त त्यस्तै होला कि भनेर हामीलाई त्यस्तो प्रकारको ट्यागको सामना गर्नु परेको छ। जनतालाई सानो स्वरमा हामीले भनेका छौँ। धेरै मानिसहरूले मलाई भन्नुहुन्छ, तपाईँ यही भूगोलको हो र कि बाहिरबाट हो भनेर मलाई भन्नुहुन्छ। मैले धेरैलाई भनेको छु, म यो भूगोलको हो। मलाई गौरीगञ्जको कतिवटा वडा यो निर्वाचन क्षेत्रमा पर्छ, कतिवटा बुथ राखिएको छ, कतिवटा खोला नाला, कतिवटा विद्यालय र कलेजहरू कस्तो अवस्थामा छन्, भूमिहीन सुकुम्बासीहरूको के अवस्था छ, किसानहरूको अवस्था के छ, गौडा दह, कमल कमल, त्यो सबै कथा मलाई थाहा छ। शालिग अगाडि उभिएर धेरैचोटि कर्कशपूर्ण आवाज सुनेकाहरूको लागि र कतिपय आवाज सुन्दै नसुनेकोहरूको लागि म यो आज फाल्गुनन्द चोकमा उभिएर यो साउन्ड सिस्टमको आवाज पुग्नेसम्म म मेरो आफ्नो आवाज सुनाउन चाहन्छु र तपाईँहरू सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो झापाले यसपटकको निर्वाचनमा शासकलाई भोट दिने कि सेवकलाई भोट दिने भन्ने आगामी फागुन 21 गतेको निर्वाचनमा यहाँको मतदाताहरूले फैसला गर्नुपर्नेछ। हामीले देख्यौँ, हामीले भोग्यौँ, हामीले सुन्यौँ र हामीले हेऱ्यौँ। विगतमा हामीले यो जनताको, यो ठाउँको सेवकको रूपमा सेवा गर्न निर्वाचित गरेको मानिसले देशलाई ठिक ठिक ढङ्गबाट शासन गर्न सकेन, शासक पनि गतिलो हुन सकेन। शासक बलियो नहुँदा, शासक गतिलो नहुँदा मुलुकको के अभिगत हुन्छ भनेर कसैले प्रश्न सोध्यो भने त्यो हिजो अस्तिको भदौ 23 र 24 गते जस्तो हुन्छ भनेर उत्तर दिनुपर्ने स्थितिमा आज मुलुक पुगेको छ। त्यसैले हामीले छानेको सेवक शासकमा रूपान्तरण नहोस् भन्नको लागि आजको दिनमै जनताले सोच्नुपर्छ। उम्रिँदैखेरि हुने बिरुवाको चिल्लो पात भने जस्तो सुरुवातमै शासकको छवि देखाउने भन्दा सुरुवातमै सेवकको जसको भूमिका निर्वाह गर्ने व्यक्तिलाई आगामी फागुन 21 गतेको मतदाताहरूले निर्वाचित गर्नुपर्दछ भनेर म सबैभन्दा सुरुमै भन्न चाहन्छु। मैले धेरै कुराहरू यहाँ पूर्ववक्ता साथीले पनि राख्नुभयो। यो ठाउँ, यो गाउँ हामीले यो गर्यौँ, त्यो गर्यौँ, विकासका अनेकौँ मुहानहरू फुटायौँ भनेर धेरै कुराहरू हामीले भनेको सुन्छौँ। हामीले गर्दै गरेका छैनौँ, भएको छैन भनेका होइनौँ, तर जति भयो अब यसको लागि धन्यवाद। अब बाँकीको विकास, बाँकीको समृद्धि, बाँकीको सुशासन, यो सबै कुराको जिम्मेवारी नयाँ पुस्ताले लिन्छ। हामी त्यो धान्ने भइसक्यो भनेर हामीले भनेका छौँ। अनि सँगै धेरै मानिसहरूले मलाई भन्नुहुन्छ, तपाईँ यही भूगोलको हो र कि बाहिरबाट हो भनेर मलाई भन्नुहुन्छ। मैले धेरैलाई भनेको छु, म यो भूगोलको हो। मलाई गौरीगञ्जको कतिवटा वडा यो निर्वाचन क्षेत्रमा पर्छ, कतिवटा बुथ राखिएको छ, कतिवटा खोला नाला, कतिवटा विद्यालय र कलेजहरू कस्तो अवस्थामा छन्, भूमिहीन सुकुम्बासीहरूको के अवस्था छ, किसानहरूको अवस्था के छ, गौडा दह, कमल कमल, त्यो सबै कथा मलाई थाहा छ। म यही जन्मिएर हुर्किएको मान्छे हो। त्यसैले मैले भनेको छु, म यो भूगोलको मान्छे हो। मलाई यो कुनै पनि कुराहरूको बारेमा केही कुरा खोज्नु पर्यो, कहीँ जानु पर्यो भने मलाई गुगलको सहारा चाहिँदैन। म यहाँको भूगोलको मान्छे हो भनेर मैले भनेको छु र मैले सँगै भनेको छु, म यहाँको बाँच्दाको जन्ती र मर्दाको मलामी हो। म यो चुनावको बेलामा मात्रै आएर यसो भनिरहेको छैन। म हिजो चुनाव नआउँदाखेरि पनि, म हिजो चुनावको उम्मेदवार नआउँदाखेरि पनि भोलि निर्वाचनमा तपाईँहरूले जिताउनु होला, हराउनु होला, जे भए पनि म हिजो पनि यहाँको बाँच्दाको जन्ती र मर्दाको मलामी हो। म आज पनि हो र भोलि पनि हो। तर सँगै मैले तपाईँहरूलाई भन्न चाहन्छु, कहिलेकाहीँ यसो भन्दै गर्दा नजिकको तीर्थ हेला हुन्छ भने जस्तो पनि मलाई अलिअलि लाग्छ। तर मलाई थाहा छ, यो ठाउँ, यो गाउँ वा यहाँको शिक्षा क्षेत्रको बारेमा मैले जति बुझेको छु, मलाई लाग्छ अरूले कम बुझेका छन्, अरू भएका उम्मेदवारहरूले कम बुझेका छन्। किन यसो भनेर भनिरहेको छ, यो त घमण्डी कुरा हो भनेर तपाईँहरूले भन्नुहोला, त्यो होइन। म 25औं वर्ष नेपालको विद्यार्थी राजनीतिमा काम गरेको छु, नेपालको विद्यार्थी आन्दोलनको नेतृत्व गरेको छु। शिक्षा क्षेत्रको पुनर्संरचना र पुनर्निर्माणको लागि 20% भन्दा बढी बजेट लगाउनुपर्छ भनेर मैले भनेको छु। यस पटकको मेरो भिजन पेपरमा पनि मैले यो कुरालाई जस्ताको तस्तै राखेको छु। पहाडतिरको जनसङ्ख्या तराईतिर झर्दैछ, गाउँतिरको जनसङ्ख्या सहरतिर पस्दैछ। त्यसो हुँदा शिक्षाको पुनर्संरचना गर्नुपर्छ। 50 वर्ष अगाडि, 70 वर्ष अगाडि बनाइएका शैक्षिक संरचनाहरूले आजको आवश्यकता र आधुनिकतालाई धान्न सक्दैन। त्यसैले त्यसको पुनर्संरचना, भौतिक पूर्वाधारहरू पुरानो भयो, अहिले नै उस्तै पर्यो भने 30-32 डिग्रीको तापक्रम हुन्छ यो ठाउँमा, पहाडमा चिसो हुन्छ। त्यसको लागि भौतिक पूर्वाधार, ल्याब र लाइब्रेरीहरू आधुनिकीकरण, यो तमाम कुराहरू मैले जानेको भएको हुनाले, बुझेको भएको हुनाले, गुणस्तरीय शिक्षाको महत्त्व बुझेको हुनाले, संसारभरिको प्राविधिक र व्यावसायिक शिक्षा र हाम्रो जस्तो गरिब राष्ट्रहरूको उन्नतिमा प्राविधिक र व्यावसायिक शिक्षाहरूले खेलेको भूमिका हेरेर, भोगेर, देखेर आएको हुनाले मैले शिक्षाको बारेमा म जान्दछु भनेर मैले भनेको। स्वास्थ्य क्षेत्रको बारेमा पूर्व प्रधानमन्त्रीले 2 दिन अगाडि आएर दमक अस्पतालमा आफ्नो स्वास्थ्य परीक्षण गरे भनेर भन्दै हुनुहुन्थ्यो। हरेक बिरामीले दमकको अस्पतालमा, कमलमा, गौरामा, गौरीगञ्जमा स्वास्थ्य सुविधा पाउनु पर्यो। मैले आजभन्दा 7 वर्ष अगाडि पूर्व प्रधानमन्त्री रहनुभएको बेलामा एउटा आर्टिकल लेखेको थिएँ अनलाइन खबरमा, आजको दिनमा पनि तपाईँले हेर्नुहोला। दसैँको टिकाको दिन मेरो एउटा साथीले दमकमा भेन्टिलेटर नभएको हुनाले कोभिडबाट आफ्नो आमा गुमायो। मैले चिठीमा लेखेको थिएँ प्रधानमन्त्रीलाई खुल्ला पत्र भनेर, मेरो साथीले दसैँको मुखमा आफ्नी आमा गुमायो। आज मेरो साथीको एउटै आमा मात्रै होइन, हरेक नेपालीको आमा दसैँको मुखमा गुमाउनु पर्दा मेरो ठाउँबाट मैले जिताएर भोट हालेर पठाएको जनप्रतिनिधि यहाँको सेवक आज प्रधानमन्त्रीको कुर्सीमा छ, तर प्रधानमन्त्रीको कुर्सीमा बसेको व्यक्तिलाई मैले भन्नु पर्यो, प्रधानमन्त्रीले जितेको निर्वाचन क्षेत्रमा भेन्टिलेटर भएको अस्पताल छैन, प्रधानमन्त्रीले जितेको क्षेत्रमा आइसियु भएको अस्पताल छैन। मैले 5 वर्ष 7 वर्ष अगाडि त्यो लेखेको थिएँ, भनेको थिएँ। आज उहाँ बिरामी हुँदा पनि यही आउनुपर्ने रहेछ। मान्छेले कोभिडको बेलामा यस्तो अवस्था भयो, कसैले पनि म घरबार बेचेर पैसा दिन्छु तर मेरो परिवारको सदस्य बचाइदियो भन्दा बाँच्ने स्थिति भएन। हाम्रो स्वास्थ्य स्थिति यति उदाङ्गिएको छ। मलाई धेरै बिरामीहरूले, धेरै जनताहरूले मलाई भन्नुहुन्छ, यो अहिले हामीलाई बिमा मार्फत उपचार गर्ने कुरा पनि झन्झट भयो, यो पनि पारदर्शी भएको छैन, स्वास्थ्य सेवाको अधिकार जनताको हातमा पुगेको छैन। अनि मलाई धेरै मान्छेहरूले भन्नुहुन्छ, युवाहरूको बेरोजगारी, युवाहरूको निराशा, युवाहरूको छटपटी, युवाहरूको भविष्यप्रतिको चिन्ता, युवाहरूको सपनाप्रतिको एक प्रकारको लगाव, त्यो सबै कुरालाई देखेर मलाई भन्नुहुन्छ, युवाको लागि तपाईँ के गर्नुहुन्छ, तपाईँलाई भोट हालेपछि के गर्नुहुन्छ? मलाई धेरै युवा साथीहरूले सोध्नु भएको छ, युवा सम्बन्धी के। मैले भनेको छु, सबै घर घरमा हरेकले यो प्रश्न हरेक उम्मेदवारलाई तपाईँले सोध्नुहोस्, तर मैले भनेको छु, म तपाईँ जस्तै बेरोजगार युवा भएको परिवारको मान्छे हुँ, तपाईँको घरको जस्तै दाजु या भाइ विदेशीको परिवारको मान्छे हुँ।
उहाँ हो।
त्यो पीडा मलाई राम्रोसँग थाहा छ।
अब मैले तपाईँलाई
मैले मेरो भाइलाई, मेरो आफन्तलाई, नातागोतालाई मात्रै होइन, त्यो जस्तै विदेशीका सबै यो गाउँठाउँका यो देशका युवाहरूलाई फिर्ता ल्याएर स्वरोजगारमा, रोजगारमा, उत्पादनमा युवा मैत्री नीति योजना कार्यक्रम, राज्यले लगानी गर्ने कार्यक्रम बनाएर हामीले युवाहरूलाई यही देशमा हामीले लगाउनु छ, उत्पादनमा लाउनु छ, नवप्रवर्तनमा लाउनु छ।
हिजो उनलाई अर्को बाँकी थिएन, हिजो पनि अब आज आधा भोलि के हुन्छ? अहिले जसमा केपी उम्मेदवार त्यहाँ हामी भोलिले
पढ्दै गरेका नयाँ विद्यार्थीहरूलाई हामीले स्टार्टअप लगायतका विभिन्न प्रकारका स्वरोजगारका कामहरूमा हामीले प्रोत्साहित गर्नुपर्नेछ।
अनि आइसकेपछि
मैले भनेको छु, मेरो सम्पूर्ण जीवन भनेको आजको दिनसम्म अनेकौं कुराहरूलाई छोडेर मेरो राजनीतिमा समाजसेवामा आएको छु। युवाहरूको भविष्यलाई, युवाहरूको सपनालाई साथमा राखेर म अगाडि बढ्छु। मैले यो कुरा भनेको छु। मलाई किसानहरूले भन्नुहुन्छ, हामीलाई हिजो मल भएन, बिउ भएन, सिँचाइ भएन, धानको भाउ भएन, हिउँदे धानको भएन, बर्खे धानको भएन। मैले पूर्व प्रधानमन्त्रीलाई सोधेँ, म भावी प्रधानमन्त्रीलाई भेट भयो भने पनि म सोध्नेछु, तपाईँले जनतालाई सोध्नुहोस्, बर्खे धान के नामको धान लगाउँछन्, हिउँदे धान के नामको लगाउँछन्, बर्खेको धान दाम कति छ, हिउँदेको दाम कति छ, मल किलोको कति पर्छ र जनताले कहाँबाट दुःख गरेर ल्याउँछ, उन्नत बिउ बिजन जनताले कहाँबाट पाएको छ र सिँचाइको व्यवस्था कति छ। म त हलो जोतेर आएको मान्छे हो। बेला थियो हिजो अस्तिसम्म बाउले तन्काएको हलो र जुवा अहिले पनि त्यसमा खोज्ने भने मेरो त्यसमा मेरो हातको दाम अझै अझै पनि छ। म हलो जोतेर धान रोपेर आली लगाएर आएको मान्छे हो। म किसानको पक्षमा म काम गर्छु। मलाई धेरै भूमिहीन सुकुम्बासीहरूले सोध्नुहुन्छ, यत्रो वर्ष भयो तपाईँहरू क्षतिपूर्ति दिनुहुन्छ भनेर भन्नुहुन्छ, कि तपाईँहरू पनि डोजर लाएर हामीलाई उखालेर फाल्नुहुन्छ भनेर भन्नुहुन्छ। मैले भनेको छु, म सुकुम्बासी बस्ती राखेर भूमिहीन सन्ताल आदिवासीहरूलाई जमिन दिएर सुकुम्बासी बस्ती बसाएर सुकुम्बासी बस्ती बसाउँदा म जेल परेको हुँ। मलाई प्रहरी प्रशासनले, मलाई त्यसबेला आर्मीले असाध्यै धेरै टर्चर दिएर त सब गरिब गुरुबाहरूको नेता र भगवान भएर हिँडेको छस् भनेर मलाई यति यातना दियो। मैले त्यो कुनै परवाह नगरिकन गर्व गरेर भूमिहीन सुकुम्बासीहरूलाई बास बसाएर छानो दिएर आएको मान्छे हो म। मैले भनेको छु, अरू सबैसँग डराउनुहोस्, एउटा मान्छेसँग नडराउनुहोस्, त्यो म हो जसले तपाईँलाई बास दियो, बास कहिले उठाएन। त्यसैले म यी तमाम कुराहरूलाई मेरो घोषणापत्रमा राखेर म हिँडेको छु। तमाम कुराहरूलाई मैले जनतालाई भनेको छु, म नवपुस्ता जेनजी पुस्ताहरूले गरेको विद्रोहको एजेन्डा र मुद्दालाई आगामी संसदमा गएर म सबैभन्दा चर्को स्वरमा उठाएर त्यसलाई कार्यान्वयन गर्न चाहन्छु। मेरो सहकर्मी, मेरो मसँगै प्रतिस्पर्धामा भएका कुनै पनि उम्मेदवारहरूले जेनजी विद्रोहले उठाएका एजेन्डा र मुद्दामा मेरो समर्थन छ, म त्यो एजेन्डा र मुद्दालाई म सम्बोधन गर्न चाहन्छु भनेर कोही एकजना बोलेको छ? कोही एकजनाले समर्थन गरेको छ? त्यही भएर होला जेनजी विद्रोहको बेलामा एउटा स्कुले विद्यार्थी श्रीयम चौलागाई, जसलाई प्रहरीको गोली लागेर बानेश्वरको सडकमा ढल्यो, त्यो विद्यार्थीको बुवा झापामा आउनुभयो, मलाई खोज्दै र सोध्दै आउनुभयो र मलाई भेट्नुभयो। भेटेर मैले त तपाईँ नबोल्नुहोस् भनिरहेको थिएँ। उहाँले मिडिया सामु बोलेर भन्नुभयो, मेरो छोराहरूलाई लड्न उस्काउनेहरू, मर्न उस्काउनेहरू पनि यही चुनावी मैदानमा छन्, मेरो छोराहरूलाई मार्नेहरू पनि यही चुनावी मैदानमा छन्, तिनीहरूले हार्नुपर्छ र यसपालि तारामा रञ्जित तामाङले जित्नुपर्छ भनेर भन्नुभएको छ। मैले उहाँले बोलेको जस्ताको तस्तै मेरो युट्युबमा, मेरो आफ्नो सामाजिक सञ्जालमा मैले राखेको छु। उहाँले मलाई भन्नुभयो, यदि ती दुवै उक्साउने र मार्नेहरूले यो निर्वाचन क्षेत्रका झापाका जनताहरूले जितायो भने हाम्रा छोराहरूको आत्माले शान्ति पाउने छैन, तर हराउनु भयो भने पाउनुहुनेछ। उहाँले मलाई हिजो भन्नुभएको छ, म फेरि झापाली जनतालाई अपिल गर्न आउँदैछु, एउटा शहीदको बुवाले भन्नुभएको छ। मैले भनेको छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति हाम्रो पूर्ण प्रतिबद्धता छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति, सङ्घीयताप्रति, यसमा भएका समावेशी समानुपातिक प्रणालीप्रति हाम्रो पूर्ण प्रतिबद्धता छ। सामाजिक न्याय हाम्रो सङ्कल्प हो, यो सङ्कल्प हाम्रो छ। म आज देखिरहेको छु के सबै मानिसहरू पूर्व प्रधानमन्त्रीको त के कुरा गर्ने, हिजो तपाईँहरू सबैले न्युज 24को तपाईँहरूले पब्लिक डिबेट हेर्नुभयो होला। मैले उहाँलाई भने, जनतालाई भ्रम छर्न सजिलो छ, जसले कानुन र राजनीति बुझेको छैन त्यस्ता जनतालाई भ्रम छरेर तपाईँको राजनीति आजको दिनसम्म टिक्यो, तर अब त्यसको कुनै आयु छैन। फागुन 21 गते त्यो झुटको पर्दा खोलिरहेछ भनेर मैले उहाँलाई भनेको छु। त्यो किन मैले भनेको हुँ भने, त्यो मैले किन भनेको हुँ भने, उहाँले राजनीति भनेको उहाँले त्यसै उठान मान्छेलाई भ्रम छर्ने, मान्छेलाई उलु ल्याउने यस्तो प्रकारको राजनीति हो भनेर राजनीतिको दायरालाई साह्रै साँघुरो र साह्रै घृणित बनाइदिनु भयो। यो गाली आजको दिनमा पनि हाम्रो पुस्ताले खाइराखेको छ। गाउँ गाउँमा जाँदा त्यो पनि त त्यस्तै होला नि भनेर हामीलाई त्यस्तो प्रकारको त्यागको सामना गर्नु परेको छ। जनतालाई सानो स्वरमा हामीले भनेका छौँ, हामी त्यस्तो कुरूप भएर, त्यस्तो दुर्गन्धित भएर यो राजनीतिमा हामीलाई प्राप्त गर्नु केही छैन। हामी जनताको सेवा गर्न आएको हो, आउने हो। जनताको सेवा बाहेक अरू कुनै सपना छैन। आलिसान जिन्दगी चाहने हो भने आजको दिनमा पनि मेरा अरू धेरै भविष्यहरू छन्, अरू धेरै कुराहरू छन्। आलिसान जिन्दगी छोडेर जनताको सुख दुःखको साथी बन्ने सङ्कल्प गरेको हो। त्यो भनेर जनतालाई हामीहरूले भनेका छौँ, मैले भनिराखेको छु। त्यसैले यी तमाम कुराहरूको साझा बाचा र सार्वजनिक बाचा सहित मैले तपाईँ सबै दमकवासी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई भनेको छु, यो व्यवस्था र यो परिवर्तनलाई उल्टाउनेहरू पनि, आज यो उल्टाउनेहरू पनि यो निर्वाचनको प्रक्रियामा छन्। आफ्नो कुरा प्रश्न नगरिकन जनताका मतका अगाडि, जनताका भावनाका अगाडि भागेर आफ्ना विषय र विचार लुकाएर जनतालाई 5 वर्ष शासन गर्ने कुरा तान्चुरे छैन। जनताले 5 वर्षको लागि भोट दिने भनेको 5 वर्ष म तपाईँबाट शासित हुन तयार छु भनेको हो। जनता म शासित हुन तयार छु भनेर भन्नको लागि जनताले विश्वास गर्नुपर्दछ, विश्वास गर्ने वातावरण बनाउनु पर्दछ, जवाफदेही र जिम्मेवार बन्नु पर्दछ, पारदर्शितामा प्रतिबद्धता आउनु पर्दछ। त्यो मैले देखिरहेको छैन। त्यसैले आदरणीय दमकवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, कुनै तामझाम नगरिकन, कुनै सभाको आयोजना नगरिकन मैले मेरा साथीहरूलाई भने, म हेन माइक लिएर प्रत्येक जनताको घर घर तपाईँहरू वातावरण बनाइदिनुहोस् भने उहाँहरूले आज यहाँ कार्यक्रम कोण सभा राखिदिनु भयो। उस्तै पर्दा अरू धेरै साथीहरू धेरै मतदाताको घर घरमा म एक्लै आफ्नो विचारमा विषय लिएर म हेन्ड माइक लिएर आउनेछु, तर यो कुरा सत्य कुरा मैले तपाईँहरूलाई सुनाउनेछु। त्यसैले म तपाईँहरूलाई अन्तिम कुरा भन्न चाहन्छु। फागुन 21 गते सुखानी दिवस परेको छ। सुखानी दिवस भनेको हरेक झापालीले गर्व गर्छ। सुखानीमा पञ्चायती व्यवस्थाको विरुद्धमा जङ्गल सार्दा सार्दै मारिएका शहीदहरूको ऐतिहासिक दिन हो फागुन 21 गते। त्यो सुखानी दिवसको दिन हो र त्यो सुखानी दिवसको ऐतिहासिक दिनको दिन यसपटक निर्वाचन हुँदैछ र त्यो निर्वाचनमा झापाली जनताले के साँच्चै सुखानीका शहीदहरू सही थिए र गत नवपुस्ताहरूको विद्रोहमा शहादत प्राप्त गरेका 76 जना शहीदहरू र उनीहरूका सपना सही थिए, परिवर्तन आवश्यक छ त्यसलाई भन्ने यदि कसैलाई लाग्छ र शहीदका सपना साकार पार्ने कोहीसँग दृढ सङ्कल्प छ भने म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु, यसपटकको फागुन 21 गते केवल एक क्रम निर्वाचन र जनताले व्यक्त गर्ने एक मत होइन, इतिहास निर्माणको लागि तपाईँले देश र जनताको लागि शहीदहरूको लागि दिने तपाईँको आफ्नो मत, तपाईँको आफ्नो महत्त्वपूर्ण र गौरवपूर्ण मत हुनेछ। त्यसैले यसपटकको फागुन 21 गते चुनाव चिन्ह तारामा मतदान गरी म र मेरो पार्टीलाई विजय गराइदिनु हुन तपाईँहरू सबैमा आग्रह गर्न चाहन्छु। र आगामी फागुन 21 गते हाम्रोलाई होइन राम्रोलाई चुनेर, हाम्रोलाई होइन राम्रोलाई चुनेर र यही गाउँठाउँको बाँच्दाको जन्ती र मर्दाको मलामी भएको हिसाबले एकपल्ट यो गाउँ र ठाउँको नेतृत्व गरेर आगामी संसदमा यो गाउँठाउँका विकास र समृद्धिका कुरा, यो गाउँठाउँमा रवि चिसापानी सडकदेखि हस्पिटल बनाउने कुरा, अलपत्र भएको भ्यू टावरदेखि टेलिफोनको टावर जोड्ने कुरा, औद्योगिक ग्रामदेखि भूमिहीन सुकुम्बासीका जग्गा धनी पुर्जाका अधिकारहरू, किसानहरूका विभिन्न समस्याहरू र दक्षिणतर्फका दक्षिणमा रहेको छोटी भन्सार लगायत यी तमाम मुद्दाहरूमा एकपल्ट आगामी संसदमा झापाको आवाजलाई खन्काउने र तपाईँहरूको मन, तपाईँहरूको विश्वासलाई दरिलो ढङ्गबाट संसदमा पुर्याउने मलाई रहर छ। तपाईँहरू सबैको सेवक बन्ने अवसर दिनुहोला। त्यसको लागि आगामी फागुन 21 गते चुनाव चिन्ह तारामा मतदान गरिदिनु होला। म यति कुरा राखेर म तपाईँहरू सबैसँग बिदा माग्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते, लाल सलाम।